उपस्थित भएका सबैलाई हार्दिक नमन। आज म काउकाउको बारेमा भन्न जाँदैछु। यस कथाको शीर्षक छ काउकाउ। यस कथाको लेखन लिजा तुलसी हो। अब म विस्तारमा कथा सुनाउन चाहन्छु। एउटा सानो काग थियो, उसको नाम काउकाउ थियो। उसलाई नयाँ नयाँ कुरा जान्न र सिक्न मन लाग्थ्यो। एक दिन उसलाई आमा बुवा झैँ उड्न मन लाग्यो। ऊ आफ्नो आमाबाट गएर, आमा मलाई उड्न सिकाइदिनुहोस् न, काउकाउले भने। बाबु, तिमी अहिले सानै छौ, उड्न सक्ने बेला भएको छैनौ। केही दिन पर तिम्रा समयपछि तिम्रा बुवाले तिमीलाई सिकाइदिनुहुन्छ नि। त्यसपछि काउकाउ आफ्नो बुवा कहाँ गए। बुवा, मलाई उड्न सिकाइदिनुहोस् न, काउकाउले भने। बाबु, तिमी अहिले सानै छौ, उड्न सिक्ने बेला भएको छैनौ, जाऊ खेल, बुवाले भन्नुभयो। नाइ बुवा, मलाई अहिले सिकाइदिनुहोस् न, काउकाउले टिप्पी गर्न थाल्यो। हेर बाबु, सबै कुराको समय हुन्छ, अहिले टिप्पी नगर, तिम्रा समयपछि सिकाइदिइहाल्छु नि। नाइ। त्यस दिन काउकाउले आफ्नो बुवाको कुरा चित्त बुझेन र त्यस दिन रुँदै सुते।
गुड।
भोलिपल्ट सबेरै आमाले भन्नुभयो, बाबु, हामी चरा खोज्न जाँदैछौँ, छिट्टै आइपुग्छौँ। आमा बुवाले उसलाई एक्लै गुडमा छोड गएर काउकाउले हेरे। उसले सोच्यो, अब म ठुलो भइसकेँ, म आफै उड्न सक्छु त। उसले त्यो सोच्दै आफ्ना करिना भकेटा फुटाएर उड्न खोजे। आइया, काउकाउ रुखबाट खसेर खसेर मलाई बचाऊ। उसको चिताएको आवाज तर कसैले सुन्थेन। उसको रुँदै रुँदै आवाज पनि भइसकेको थियो। सबेरै आमा बुवा आउनुभयो। काउकाउलाई गुडमा नदेखेर आमाले खोज्न थाल्नुभयो। लौ लौ न, मेरो छोरा कसले लिएर गयो, कहाँ छौ काउकाउ तिमी? आमाले थाल्नुभयो। त्यसपछि काउकाउले कराएर, आमा बुवा, म तल छु, काउकाउले करायो। त्यसपछि काउकाउका आमा बुवा ऊबाट उडेर गएर उसलाई हातमा समाएर गुडमा लिएर आए। आमा बुवाले उसलाई अँगालो हाल्नुभयो र उसलाई उड्न सिकाउने बाचा गरे। धन्यवाद।